उपस्थित पत्रकार तथा अन्य साथीहरू, अत्यन्त खुसीको कुरा हो। आधुनिक 19औं र 20औं शताब्दीको मध्यसम्म विश्वको समृद्धिको केन्द्र थियो। त्यहाँ रहने नेपाल जस्तो विपन्न देशका तपाईँहरू साथीहरूसँग भेट्न पाउँदा मलाई अत्यन्त खुसीको अनुभूति भएको छ। अब पत्रकार साथीहरूका जिज्ञासा राख्ने क्रममा नै धेरै कुरा राख्नु उपयुक्त होला। मैले के राख्नुभन्दा केही मदनजीले राखिसक्नुभयो। म खालि साथीहरूलाई थोरै के मात्र भन्न चाहन्छु भने हामीले नयाँ शक्ति नेपाल किन सुरु गर्यौँ, नेपालमा थुप्रै पुराना पार्टी छँदाछँदै यसको औचित्य आवश्यकता किन पर्यो भन्ने एउटा जिज्ञासाको विषय तपाईँहरूलाई पक्कै पनि छ। त्यसले धेरै कुरा भूमिका नबाँधिकन सिधै हामी भन्न खोजेको के हो भने 21औं शताब्दीमा हाम्रो देश नेपाल संसारको सबभन्दा गरिब र हाम्रै युवाहरू जति जम्मै विदेश पलायन हुनुपर्ने अवस्थामा रहन बाध्य छैन। यो कसैले सरापेर त्यो शराब बिहोर्नु पर्ने देश पनि हाम्रो होइन र हाम्रो कुनै साधन स्रोत नभएर पनि हामी गरिब होइनौँ र विविध कारणले गर्दा राजनीतिक परिवर्तन अलिकति ढिलो भयो। त्यो कारणले गर्दा हामीले बढी समय राजनीतिक परिवर्तन लगाउनु पर्यो। अब हामीले केही समय सम्पूर्ण शक्ति विकास र समृद्धिमा लगाउनु पर्छ। जसरी लन्डन 17औं 18औं शताब्दीमा औद्योगिक क्रान्तिको केन्द्र थियो, हामी ढिलै भए पनि 21औं शताब्दीमा नेपालमा त्यो औद्योगिक क्रान्ति हामीले ल्याउनुपर्छ। त्यही लक्ष्यको निम्ति राजनीतिले दिशाबोध नगरेसम्म विकास र समृद्धि हुँदैन भन्ने बुझेर विकास र समृद्धिको राजनीतिलाई केन्द्रमा राखेर यो नयाँ शक्ति नेपालको परिकल्पना गरिएको हो। त्यसैले पुराना राजनीतिक दलहरूले प्रजा परिषददेखि लिएर नेपाली काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी सम्मले पुरानो व्यवस्था फेर्नको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गरे। म आफैले करिब 40 वर्षसम्म राजतन्त्रलाई अन्त्य गर्ने र पुरानो सामन्तवादी व्यवस्था अन्त्य गर्ने अभियान म आफै लागेँ र गत साल 72 साल असोज 3 गते संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएपछि त्यो राजनीतिक परिवर्तनको एउटा श्रृङ्खला पुरा भएको छ र राजनीतिक परिवर्तन बिना आर्थिक विकास समृद्धि हुँदैन। त्यसैले अब विकास र समृद्धिको पालो आयो भनेर नै हामीले यो अभियान सुरु गरेका छौँ। तपाईँलाई थाहा होला, कुनै पनि देश सबभन्दा पहिले राजनीतिक क्रान्ति भएपछि नै आर्थिक क्रान्ति भएको छ। बेलायती कुरा गर्नु भने 17औं शताब्दीमा यो 1648मा राजा चार्ल्सको टाउको काटियो यहाँ र त्यसपछि पनि 30 वर्षसम्म लडाइँ भयो यहाँ र त्यसपछि बल्ल औद्योगिक क्रान्ति भएको हो। र फ्रान्समा तपाईँले हेर्नु भने नेपोलियनको नेतृत्वले पुरै युरोपका सामन्तहरूलाई सबै जसरी बढाएर दिएर चाहिँ एउटा पुँजीवादको सुरुवात गरे, त्यसपछि मात्रै युरोपमा चाहिँ औद्योगिक क्रान्ति भएको थियो। अमेरिकामा हेर्नुहुन्छ भने अब्राहम लिङ्कनको पालामा जब दासत्व मोचन भएर जुन सिभिल वार भयो त्यसपछि मात्रै राजनीतिक परिवर्तनले पूर्णता पाएर अनि बल्ल 19औं शताब्दीको अन्त्यदेखि अमेरिका चाहिँ विकसित भएको हो। रुस र चिनको कुरा त तपाईँ हामी सबैलाई थाहा छ। त्यसले राजनीतिक परिवर्तनको जगमा नै आर्थिक परिवर्तन हुन्छ, यो इतिहासको नियम हो। त्यसले नेपालमा हामी ढिलै भए पनि राजनीतिक परिवर्तनको एउटा श्रृङ्खला पुरा गऱ्यौँ। अब हामी सायद विश्वका सबभन्दा पछाडि परेका यो क्रान्तिको निम्ति, आर्थिक क्रान्तिको निम्ति पछाडि परेको मुलुक नेपाल छ। अब हामीले ढिलो गर्नु हुँदैन भनेर नै हामीले विभिन्न क्षेत्रमा रहेका साथीहरू, मदनजी जस्तो पुरै संयुक्त राष्ट्रसङ्घमा एउटा कृषि विज्ञको रूपमा काम गर्नुभएको एउटा विख्यात विज्ञदेखि लिएर अरू विभिन्न क्षेत्रका सुरक्षा क्षेत्रका साथीहरू, प्रशासनिक क्षेत्रका साथीहरू र विभिन्न कलाकारिता क्षेत्रका साथीहरू, हामी सबै क्षेत्रका मान्छेहरू जसको चाहिँ आफ्नो क्षेत्रको विज्ञता छ तिनीहरू मिलेर अब विकास र समृद्धिको एउटा अभियान अगाडि बढाउँ भनेर यसको सुरुवात गरिएको छ। त्यसैले अहिले हामी यहाँ आउनुको पछाडि पनि के हो भने देश कसरी विकास भइरहेको छ, त्यहाँको अनुभव के छन् त्यो बुझेर नै नीति निर्माणमा सहजता आउँछ भनेर पनि अहिले म कोरिया गएँ, जापान गएँ, अस्ति म चिन र हङकङ पुग्यो, अहिले हामी यहाँ आएका छौँ। यसरी विभिन्न देशका अनुभवबाट पनि प्रत्यक्ष सिक्ने र तपाईँहरू जस्ता साथीहरू जो विदेशमा रहनुहुन्छ, खास गरी हाम्रो चाहिँ ब्रिटिस सेनामा काम गर्ने हाम्रो गोर्खा, हामीले गोर्खा सेना भन्ने जुन चलन छ, ती साथीहरूको जुन अनुभव छन् त्यसलाई समेत समेटेर नेपालको विकासमा लगाउनुपर्छ भनेरै हामी यहाँ आएका हौँ। त्यसैले म साथीहरूसँग, पत्रकार साथीहरूसँग मेरो आग्रह के हो भने तपाईँहरूले अब अरू धेरै समय राजनीतिक जुन परिवर्तन हिजो हामी लगायौँ अब त्यसमा नरुमल्यौँ भन्ने मेरो भनाइ हो। अब हामीले केही समय एकसूत्र आर्थिक विकास र समृद्धिकै सपना देख्नुपर्छ, त्यसैमा हामी लाग्नुपर्छ। त्यसो हो भने देश बन्छ र त्यसैको निम्ति हामी लागेको हुनाले तपाईँ सबैको साथ सहयोग रहोस् भन्ने म साथीहरूसँग आग्रह गर्न चाहन्छु। र त्यसको निम्ति अब हामीले तपाईँलाई थाहा छ भर्खरै यो जेठ 30 गते पार्टी घोषणा गरिसकेपछि आर्थिक विकास र समृद्धिको मार्गचित्र भनेर विज्ञहरू सहितको चाहिँ एउटा हामीले चाहिँ एक्सन प्लान पनि हामीले तयार गरेका छौँ। देशलाई 7 वर्षभित्र एउटा गरिबी र बेरोजगारी मुक्त गर्ने, 15 वर्षभित्र एउटा मध्यम स्तरको ठाउँमा पुर्याउने र 25 वर्षमा एउटा समृद्धिको शिखरमा पुर्याउने त्यो मार्गचित्र पनि हामीले कोरेका छौँ। र त्यसको निम्ति फेरि राज्य सत्तामा पुग्नु पर्यो, किनकि अहिले हामी फेरि सत्तामा नपुगिकन बाहिरबाट मात्रै त्यसलाई गर्न सकिँदैन। त्यसो भएको हुनाले अहिले सङ्गठन विस्तारको क्रममा पनि अहिले हामी छौँ। र देशमा जो अहिले केही समय थोरै केही गतिरोध जस्तो भएको छ, संविधान कार्यान्वयनका केही जटिलताहरू देखा परेका छन्, त्यस पनि छिटो ती जटिलता फुकुन् र संविधान पूर्ण रूपले कार्यान्वयन होस् र चाहिँ देश चाहिँ विकास र समृद्धिको मार्गमा अगाडि बढोस् भन्ने सोचको साथै हामी चाहिँ लागेका छौँ। त्यसले म साथीहरूलाई ती विषयमा तपाईँहरूका केही जिज्ञासा छन् भने राखौँ। म अहिले यति नै मात्रै भनेर म बिदा माग्छु र तपाईँहरूका सुझाव जिज्ञासा प्राप्त भएपछि त्यसको जवाफ दिने म प्रयत्न गर्छु। धन्यवाद।